सर्वोच्च अदालतबाट भ्रष्टाचारी ठहर खुमबहादुर खड्का नेपाली कंग्रेसको उम्मेद्वार छनौट समितिमा गुण्डा नाइकी भनेर चिनिएका दीपक मनाङ्गे पनि एमालेबाट उम्मेद्वार सिफारिस। भूकम्प र नाकाबन्दीपछि केही सुधारिएको अर्थतन्त्र पुनः ओह्रालो लाग्दै आर्थिक वृद्धिका अधिकांश सूचकहरू नकारात्मक। राष्ट्रिय सभाको निर्वाचन प्रणालीमा दलहरूबीच विवाद, सरकारी प्राथमिकतामा नपर्दा निर्वाचनसँग सम्बन्धित केही विधेयक अलपत्र। क्याटलोनिया स्वतन्त्रताबारे 5 दिनभित्र स्पष्टीकरण दिन क्याटलन नेताहरूलाई स्पेनी प्रधानमन्त्री मारियानाको अल्टिमेटम। र हङकङ विरुद्ध भोलि हुने खेलका लागि नेपाली टोली पूर्ण तयार रहेको कप्तान खड्काको भनाई, नतिजा भेट्टाउन सफल हुने दावी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म लक्ष्मी। समाचार अब विस्तारमा।
प्रधानमन्त्री समेत रहेका कंग्रेस सभापति शेरबहादुर देउवाले पार्टी विधान उल्लङ्घन गर्दै उम्मेद्वारलाई टिकट बाँड्ने अधिकार सम्पन्न संसदीय समिति बनाउनु भएको छ। विधानत 14 सदस्यीय हुनुपर्ने समितिलाई उहाँले 17 सदस्यीय मात्र बनाउनु भएको छैन। साधारण सदस्य समेत हुन अयोग्य नेता खुमबहादुर खड्कालाई चुनावमा टिकट बाँड्ने महत्त्वपूर्ण समितिमा मनोनयन गरी कानूनको पनि उल्लङ्घन गर्नुभएको छ। खड्का सर्वोच्चबाट भ्रष्टाचारी ठहर भई जेल सजाय भोगिसकेका व्यक्ति हुन्। उम्मेद्वार छान्न अधिकार सम्पन्न संसदीय समिति पार्टी महाधिवेशनको 2 वर्षपछि बनेको हो। समितिले प्रतिनिधि सभा र प्रदेशसभामा प्रत्यक्ष र समानुपातिक उम्मेद्वार छनौट गर्नेछ। कांग्रेस विधान अनुसार संसदीय समिति 14 सदस्यीय हुने प्रावधान छ। देउवाले विधान विपरीत आफ्नो संयोजकत्वमा 17 सदस्यीय समिति बनाउनु भएको हो। समितिमा रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, कोषाध्यक्ष सीतादेवी यादव, नेताहरू गोपालमान श्रेष्ठ, प्रकाशमान सिंह, विमलेन्द्र निधि, कृष्णप्रसाद चिटौला, पूर्णबहादुर खड्का, रामशरण महत, महेश आचार्य, प्रकाश शरण महत, अर्जुन नरसिंह केसी, बालकृष्ण खाँड, ज्ञानेन्द्र बहादुर कार्की र चित्रलेखा यादव सदस्य रहेका छन्।
गुण्डा नाइकीका रूपमा चिनिएका राजीव गुरुङ अर्थात् दीपक मनाङ्गेलाई एमाले मनाङले प्रदेशसभाका लागि प्रत्यक्षतर्फको उम्मेद्वारमा सर्वसम्मत सिफारिस गरेको छ। मंसिर 10 गते हुने पहिलो चरणको चुनावमा उनी माथिल्लो मनाङको नेस्याङ र नार्फू गाउँपालिका सम्मिलित क्षेत्रबाट प्रदेश सदस्यमा चुनाव लड्नेछन्। माथिल्लो मनाङ स्थित मनाङ गाउँका स्थायी बासिन्दा उनी प्राय काठमाडौँमा बस्ने गर्छन्। स्थानीय तहको चुनावदेखि भने उनी बाक्लै रूपमा मनाङ आउजाउ गर्दै स्थानीयको घर दैलो गरिरहेका छन्। यसअघि राप्रपामा रहेका उनी स्थानीय तह चुनावमा राप्रपाकै प्रचारमा मनाङमा खटिएका थिए। राप्रपाका जिल्ला अध्यक्ष समेत रहेका उनी सो पार्टीको जिल्ला कार्य समितिका सबै पदाधिकारी सहित साता अघि मात्रै एमालेमा प्रवेश गरेका हुन्। स्थानीय तहको पहिलो चरणको निर्वाचन अगावै प्रहरी परिसर काठमाडौँले उपत्यकाको शान्ति सुरक्षा बलियो बनाउने भन्दै केही गुण्डा नाइके पक्राउ गरेको थियो। त्यसमा मनाङ्गे पनि सामेल थिए। चुनावको वातावरण बिथोल्न सक्ने भन्दै पक्राउ गरेपछि सार्वजनिक अपराध अन्तर्गत जिल्ला प्रशासन कार्यालय काठमाडौँले उनलाई 5 दिन थुनामा राख्न अनुमति दिएको थियो। स्थानीय तहको चुनाव सकिएको 5 महिना नबित्दै उनी एमालेबाट उम्मेद्वार सिफारिसमा परेका हुन्।
भूकम्प र नाकाबन्दीपछि गत वर्ष केही तङ्ग्रिएको अर्थतन्त्रका मुख्य सूचक फेरि धमिलिएका छन्। बाढी पहिरोका कारण कृषि उपजमा परेको प्रभावसँगै रेमिटेन्स आप्रवाहमा सुधार नहुनु, उच्च व्यापार घाटा, ऋणात्मक भुक्तानी सन्तुलन, बढ्दो रकमान्तर र लक्ष्यभन्दा न्यून राजस्वका कारण समग्र अर्थतन्त्र खस्कँदै गएको हो। साउनदेखि सुरु आर्थिक वर्ष 2074-75 को पहिलो 2 महिनामा राजस्व लक्ष्य अनुसार उठेको छैन। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार साउन महिनामा देशभित्र नै भन्दा बाहिर नै रकम बढी भएकाले मुलुकले अन्तर्राष्ट्रिय कारोबारमा करिब 3 अर्ब रुपैयाँको खुद घाटा बेहोरेको छ। निर्यात बढ्दो क्रममा छ भने अर्थतन्त्रको मेरुदण्ड मानिएको रेमिटेन्स आप्रवाहमा पनि सुधार आउन सकेको छैन। अर्थतन्त्रमा करिब 8% हिस्सा राख्ने धान खेती पूर्वका 33 जिल्लामा गएको बाढी पहिरोका कारण क्षति पुगेको छ। सरकारको जथाभावी भुक्तानीले चालु खर्चमा ठूलो दबाव बढेको छ। जथाभावीको खर्च नियन्त्रणका लागि अर्थ मन्त्रालयको संरचनाले दबाव झेल्नै नसकेका कारण यस्तो समस्या सृजना भएको पूर्व अर्थ सचिव रामेश्वर खनालले बताउनुभयो। उहाँले भन्नुभयो, 56-57 र 57-58मा कर्मचारीलाई तलब नै खुवाउन सकिएको थिएन। शिक्षकहरूलाई असारको तलब साउनमा खुवाइएको थियो। अहिले नै चालु खर्च भुक्तानी गर्न नसक्ने अवस्थामा त पुग्दैन होला, तर अर्थ मन्त्रालय यही पारामा गयो भने 2-3 वर्षमा त्यही अवस्थाको स्थिति आउन सक्छ। त्यति बेला राजस्व रकम कम सङ्कलन र चालु खर्च बढी भएकाले खर्च धान्न गाह्रो भएको थियो। एसियाली विकास बैंकले आर्थिक वृद्धिदर 4.7% मात्र रहने जनाएको छ। एडिबीका अनुसार कृषि क्षेत्रको वृद्धिदर 2.4% मात्र हुने देखिएको छ, जबकि गत वर्ष कृषि क्षेत्रमा 5.3%ले आर्थिक वृद्धि भएको थियो।
संसदको कार्यकाल सकिनै लाग्दा समेत सरकारी प्राथमिकतामा नपरेका कारण निर्वाचनका धेरै अत्यावश्यक विधेयक अलपत्र परेका छन्। संविधान सभाबाट रूपान्तरित संसदको कार्यकाल प्रतिनिधि सभा निर्वाचनको उम्मेदवारी दर्ताको अघिल्लो दिन नै सकिने संवैधानिक व्यवस्था छ। तर राष्ट्रिय सभा सदस्य निर्वाचन सम्बन्धी विधेयक संसदको कार्यसूचीमै चढेको छैन। सरकारका तर्फबाट ढिलो गरी पेश भएको विधेयकमा सांसदहरूले राखेका संशोधन प्रस्ताव सहितको दफावार छलफल हुन बाँकी नै छ। पछिल्लो समय कोरम पुर्याउन मुस्किल परिरहेको संसद बैठक सामान्य कार्यसूचीको औपचारिकतामा सीमित बनेको छ। संसदको नियमावली र अभ्यास अनुसार संसदको कार्यसूची निर्धारण सरकारको प्राथमिकता अनुसार हुन्छ। निर्वाचन सम्बन्धी विधेयक छोटो प्रक्रियाबाट पारित गर्ने उद्देश्यले दफावार छलफलका लागि संसदीय समितिमा पठाइएको छैन। तर सत्तारूढ घटकभित्रै विधेयक संशोधनबारे एकमत नभएपछि सोझै पूर्ण बैठकबाट विधेयक पारित गर्ने कार्यसूची तय हुन नसकेको हो। प्रमुख सत्तारूढ घटक कंग्रेसले आफ्नै नेतृत्वको सरकारद्वारा प्रस्तावित विधेयकमा संशोधन गरी राष्ट्रिय सभाका सदस्यहरूको चयन एकल संक्रमणीय प्रणालीबाट गरिनुपर्ने अडान राखेको छ। कंग्रेस संसदीय दलका मुख्य सचेतक चीनकाजी श्रेष्ठले भन्नुभयो, दलहरूले प्राप्त गरेको मत र सीट संख्याको समानुपातिक प्रतिनिधित्वका लागि राष्ट्रिय सभामा एकल संक्रमणीय निर्वाचन प्रणाली अपनाइनुपर्छ। संघीय संसदको तल्लो सदन प्रतिनिधि सभामा मात्र नभई प्रदेश सभामा समेत प्रत्यक्ष मात्र नभई दलहरूले प्राप्त गरेको मतको आधारमा निश्चित संख्यामा समानुपातिक सीट प्राप्त गर्ने प्रणाली छ। संघीय संसदको माथिल्लो सदनमा चाहिँ कुन दलहरूको समानुपातिक प्रतिनिधित्व हुनु नपर्ने हो। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि चुनावी गठबन्धन गरेका वामपन्थी दलहरू भने एकल संक्रमणीय मत प्रणालीको विपक्षमा देखिएका छन्। संवैधानिक प्रावधान अनुरूपको विधेयक छिटो पारित गर्नुपर्ने उल्लेख गर्दै प्रमुख प्रतिपक्षी एमाले संसदीय दलका प्रमुख सचेतक भानुभक्त ढकालले तत्कालको स्वार्थका पछाडि नलाग्न सत्तारूढ कंग्रेसलाई आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, सरकारले ल्याएको विधेयकमा प्रतिपक्षको होइन सत्ता पक्षको विमति हुने अनौठो प्रवृत्ति देखिएको छ। हामी यसलाई छिटो पारित गरौं भनिरहेका छौं। वामपन्थी दलहरूबीच चुनावी गठबन्धन बनेपछि मात्रै कंग्रेसले संविधानमा व्यवस्था नै नभएको एकल संक्रमणीय निर्वाचन प्रणाली सम्झन पुगेको छ।
सरकारले प्राध्यापक डाक्टर गोविन्द केसीको आमरण अनसनको सातौं दिन हिजो वार्ता समिति बनाए पनि अझै दुई पक्षबीच वार्ता सुरु हुन सकेको छैन। चिकित्सा शिक्षा र सेवामा सुधारका सात सूत्रीय मागसहित केसी त्रिवी शिक्षण अस्पतालको हातामा आमरण अनसनमा हुनुहुन्छ। उहाँको स्वास्थ्य स्थिति यसअघिका अनसनहरूको दाँजोमा धेरै छिटो खस्किएको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। सरकारले प्रधानमन्त्री कार्यालयका सचिव महेन्द्र प्रसाद उपाध्याय, निमित्त शिक्षा सचिव दिल्ली रिमाल, स्वास्थ्य सचिव डाक्टर किरण रेग्मी सम्मिलित 3 सदस्यीय वार्ता टोली हिजो बनाएको थियो। रिमालले कान्तिपुरसँग भन्नुभयो, वार्ता टोली गठन भएको छ, डाक्टर केसीसँग हालसम्म कुनै वार्ता भएको छैन। हामी तीनजनाले पहिले आपसमा छलफल गरेपछि मात्र केही भन्न सकिन्छ। वार्ता कहिले हुन्छ भन्ने बारे अहिले म केही बोल्न सक्ने अवस्थामा छैन। डाक्टर केसीका मागको मूल विषय चिकित्सा शिक्षा विधेयक रहेको र विधेयक आज संसदमा छलफलमा आउन सक्ने रिमालले बताउनुभयो। सरकारी पक्षसँग वार्ताका लागि डाक्टर केसीका प्रतिनिधिका रूपमा डाक्टर वाइपी सिंह, डाक्टर जीवन छेत्री र डाक्टर अभिषेक राज सिंह तोकिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। माओवादी केन्द्र र नेकपा संयुक्त बीच हिजो एकता भएको छ। पार्टी एकताको संयुक्त वक्तव्यमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र संयुक्तका अध्यक्ष गणेश शाहले हस्ताक्षर गर्नुभएको छ। एकता कार्यक्रममा दाहालले कम्युनिस्टहरूको वृहत एकता र ध्रुवीकरण मार्फत मुलुकमा समाजवादी क्रान्ति सम्पन्न हुने बताउनुभयो। उहाँले भन्नुभयो, हामीले एकता र ध्रुवीकरणको नयाँ प्रक्रिया आरम्भ गरेका छौँ। यो हाम्रा लागि निकै खुसीको कुरा हो। कम्युनिस्टहरूको एकता र ध्रुवीकरण मार्फत नेपालमा नयाँ सन्देश दिनेछौँ। अध्यक्ष दाहालले समाजवादी क्रान्ति र सर्वहारा वर्गलाई निरन्तरतामा क्रमभङ्गलाई आफूले आत्मसात गरेको बताउनुभयो। माओवादीले कहिले पनि घिसेपिटे तरिकाले सोचेन, एउटा नयाँ सोच र क्रमभङ्गको रूपमा हामीले अहिलेको ठाउँमा आइपुगिसकेका छौँ। उहाँले भन्नुभयो, कतिपय कम्युनिस्ट नेता र अग्रजहरू मन्दिरमा घन्टी बजाए झैँ एकै ठाउँमा बसिरहनु भएको छ, तर हामीले त्यसो गरेनौँ।
तीनपटक स्वास्थ्य मन्त्री बनेका गिरिराजमणि पोखरेलले 8 कक्षामा पढ्दा साथीसँग सङ्गतमा लागेर लहलहमा चुरोट खान सुरु गरेका थिए। किशोर उमेरमा सुरु भएको चुरोटको लतलाई करिब एक दशकपछि सार्वजनिक रूपमै घोषणा गरेर उनले त्यागेका थिए। यसरी त्याग्न सक्ने थोरैमा पोखरेल पर्छन्। स्कुले जीवनमै लहलहीमा चुरोट रक्सी सुर्ती सेवन सुरु गरेर जीवन पर्यन्त यसले दिने स्वास्थ्य समस्याको भारी बोक्नेको संख्या मुलुकमा कम छैन। 8.1% किशोर अवस्थाकाले सुर्ती र 5.2%ले मदिरा सेवन गर्ने गरेको तथ्याङ्क global school waste student survey Nepal 2015ले देखाएको छ। अध्ययन अनुसार स्कुले बालबालिकाहरू मुटु सम्बन्धी रोगको उच्च जोखिममा छन्। सातामा 1 घण्टाको शारीरिक गतिविधि नगर्ने किशोर अवस्थाका व्यक्ति करिब 85% छन्। यति मात्र नभएर 32% बालबालिकाले कार्बोनेट पेय पदार्थको उपयोग गर्छन् भने 6.1% बढी तौलका छन्। मुटु रोग अधवैँसे वा योभन्दा पछि देखा पर्ने भए पनि यो रोगको जोखिम किशोर अवस्थामै लागेको आनीबानीले गर्दा हुने विज्ञहरूले बताएका छन्।
राष्ट्रिय पुस्तकालयका 300 वर्ष पुराना पुस्तक 2.5 वर्षदेखि बोरामै छन्। 1.5 लाख पुस्तकमध्ये आधा जति मात्र र्याकमा राखिएका छन्। 2072 वैशाख 12 को भूकम्पपछि राष्ट्रिय पुस्तकालयले सेवा दिन सकेको छैन। भूकम्पले हरिहर भवन स्थित राष्ट्रिय पुस्तकालयको भवन जीर्ण भएपछि 1.5 लाख पुस्तकहरू बोरामा कोचेर राखिएका छन्। भूकम्पबाट पुस्तक जोगिए ती पुस्तक काठमाडौँको ज्ञानेश्वर स्थित महेन्द्र भवन मावेको दुई तले भवनमा सारिएको छ। मुनिको तलामा फर्निचर र केही पत्रपत्रिका तथा माथिल्लो तलामा ऐतिहासिक पुस्तकहरू राखिएका छन्। 2 वर्षदेखि एउटै कोठामा बेहाल अवस्थामा राखिएका पुस्तकहरू ढुसी लागिसकेका छन्। अधिकांश पुस्तक प्लास्टिकका बोरामा पोको पारेर चाङमाथि चाङ बनाई राखिएका छन्। भित्तातिरका पुस्तकमा धमिरा लागिसकेको छ। बीच भागमा 25वटा स्टिल र्याकमा अटेसम्म किताबहरू कोचेर राखिएका छन्। कान्तिपुरको अनुरोधमा यसरी थन्क्याएर राखिएका पुस्तकहरूको गोदाम घर खोल्न पुगेका पुस्तकालय प्रमुख उपेन्द्र प्रसाद मैनालीले भन्नुभयो, यसरी थन्क्याएको 28 महिना भयो। पुस्तकलाई बोराबाट निकालेर र्याकमा राख्ने काम जारी छ। पुस्तक जोगाउन कपुर र बेगन राखेका छौँ। पुस्तकको नियमित रेखदेख गर्ने कर्मचारी भने नरहेको उहाँले गुनासो गर्नुभयो।
नयाँ परराष्ट्र नीतिको मस्यौदा तयार भएको छ। सरकारद्वारा गठित उच्चस्तरीय कार्यदलले बदलिदो विश्व परिवेश अनुसार गतिशील परराष्ट्र नीतिको मस्यौदा तयार पारेको हो। त्यसको प्रभावकारी कार्यान्वयनका लागि सुझाव समेत मस्यौदा प्रतिवेदनमा छ। मस्यौदामा परराष्ट्र नीतिका निर्धारक तत्त्वहरूको बदलिदो आयामको पहिचान, विस्तृत परराष्ट्र नीति एवं छिमेक नीतिका लागि देशले अल्पकालीन, मध्यकालीन तथा दीर्घकालीन रूप र त्यसको प्राथमिकता तय गर्ने कार्यदिशा छ। कार्यदलले 2 सातापछि परराष्ट्र मन्त्रालयलाई बुझाउने मस्यौदा प्रतिवेदन बुझाउने तयारी गरेको एक सदस्यले जानकारी दिए। सरकारले 4 महिना समयसीमा तोकेर गत वैशाख 7 गते परराष्ट्र मन्त्री संयोजक र प्राध्यापक श्रीधर खत्री सहसंयोजक रहेको उच्चस्तरीय कार्यदल गठन गरेको थियो।
प्रदेश र प्रतिनिधि सभाको मंसिर 10 गते हुने पहिलो चरण निर्वाचनका लागि निर्वाचन आयोगले असोज 29 भित्र सबै जिल्लामा मुख्य निर्वाचन र निर्वाचन अधिकृतको कार्यालय खोल्ने भएको छ। आयोग प्रवक्ता सहसचिव नवराज ढकालका अनुसार निर्वाचन अधिकृत छनौट भई आवश्यक तालिम समेत दिइसकिएको छ। प्रतिनिधि सभाको 165 निर्वाचन क्षेत्र र प्रदेशसभाका 330 क्षेत्रका लागि निर्वाचन अधिकृत तोकिएका छन्। मुख्य निर्वाचन अधिकृत बाहेक 88 न्याय सेवाका उपसचिवलाई क्षेत्र तोकी निर्वाचन अधिकृतको जिम्मेवारी समेत दिइएको छ। 77 जिल्लामा मुख्य निर्वाचन अधिकृत भने जिल्ला न्यायाधीशलाई नै तोकिएको छ। आवश्यकता अनुसार जिम्मेवारी दिने गरी 9 जना निर्वाचन अधिकृतलाई जगेडामा पनि राखिएको छ। जिल्ला सदरमुकाममा मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय रहने बताइएको छ।
बझाङमा यस वर्ष यार्सा गुम्बाको मूल्य नतोकेरै व्यापार भएको छ।
सङ्कलन भएको 3 महिना बित्ता पनि मूल्य नतोकिएपछि सङ्कलकले स्थानीय व्यापारीलाई बिना दर यार्सा गुम्बा बेचेका हुन्। लामो समयसम्म भण्डारण गर्दा यार्सा गुम्बा बिग्रने जोखिम भएकाले मूल्य नतोकेरै भए पनि बेच्न बाध्य भएको सङ्कलकहरूले बताएका छन्। काँडाका घुरन बोहराले भन्नुभयो, जेठमै टिपेको किरा बचाएर राख्न मुस्किल हुन्छ, राम्रोसँग भण्डारण गर्न सकिएन भने ढुसी पर्छ, कालो हुन्छ, किरा बिग्रिएपछि मूल्य पनि कम पाइन्छ, त्यही भएर दर नतोकी दिनु परेको हो। उनले ठूला व्यापारीले यार्सा काठमाडौँ लगे पनि बिक्री भइ नसकेको भन्दै हालसम्म भुक्तानी नदिएको समेत बताएका छन्।
2 महिनादेखि अवरुद्ध जोगबनी नाकाको आयात निर्यात सहज हुन सकेको छैन। साउन अन्तिम साताको बाढीले जोगबनीदेखि 5 किलोमिटर दक्षिण भारतको बथनाहा मीरगञ्ज स्थित प्रमाडा पुल क्षतिग्रस्त बनेको थियो। पुल मर्मत भए पनि भारतीय पक्षले सञ्चालनमा नल्याउँदा आयात निर्यात सहज बन्न नसकेको हो। जोगबनी नाकाबाट हुँदै आएको आयात निर्यात करिब 150 किलोमिटर टाढाको भान्टाबारी नाकाबाट अस्थायी रूपमा सञ्चालन हुँदै आएको छ।
नेपाल वन पैदावार उद्योग व्यवसायी महासंघ नेपाल फेनफिटले यो वर्षदेखि सुरु गरेको वन पैदावार उद्यम प्रवर्धन पत्रकारिता पुरस्कार कान्तिपुर कर्मी अब्दुल्लाह मियालाई प्रदान गरेको छ। फेनफिनको महाधिवेशनको अवसरमा वातावरण र वन पैदावारको संरक्षणमा योगदान पुर्याएका मिया सहित विभिन्न व्यक्तिलाई पुरस्कृत र सम्मान गरिएको हो। वनमन्त्री विक्रम पाण्डेले सम्मानपत्र र 21,111 रुपैयाँको पुरस्कार हिजो मियालाई प्रदान गर्नुभयो। त्यस्तै महासंघले वन व्यवस्थापन तथा उद्यम प्रवर्धन राष्ट्रिय पुरस्कार वातावरण मन्त्रालयका सचिव डाक्टर विश्वनाथ ओलीलाई प्रदान गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। सरकारले होटल रेस्टुरेन्टलाई स्वच्छताका आधारमा तारा चिन्हबाट वर्गीकरण गर्ने भएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले सर्वसाधारणले देख्ने गरी तारा चिन्ह मार्फत वर्गीकरण गर्न लागेको हो। विभागका अनुसार होटल, रेस्टुरेन्ट, भोजनालय, मिठाई पसल, चिया पसल, क्याटरिङ एवं क्यान्टिनलाई वर्गीकरण गरिनेछ। त्यसका लागि निर्देशिका तयार गरी कृषि मन्त्रालयमा पेश गरिएको विभागका महानिर्देशक सञ्जीव कर्णले बताउनुभयो। उहाँले भन्नुभयो, उपभोक्ताको स्वास्थ्य तथा सुविधाका लागि खाद्य नियमावली 2027 को नियम 33 को कले दिएको अधिकार अनुसार खाद्य स्वच्छताको आधारमा होटल रेस्टुरेन्ट स्तरीकरण गर्ने सम्बन्धी निर्देशिका 2074 तयारी अवस्थामा रहेको छ। मन्त्रालयबाट स्वीकृतिसँगै कार्यान्वयन गर्नेछौँ।
5 वर्ष ढिलाइ र झण्डै दोब्बर खर्च लागेको दार्चुला स्थित चमेलिया जलविद्युत आयोजनाबाट मङ्सिरदेखि बिजुली उत्पादन हुने भएको छ। बैतडी र दार्चुला छुट्याउने नदी चमेलियामा निर्माणाधीन 30 मेगावाट क्षमताको जलविद्युत परियोजना उत्पादनको चरणमा पुगेको हो। चमेलिया आयोजनाको विद्युत आगामी नोभेम्बरबाट उत्पादन हुने आयोजनाको भनाइ छ। आयोजना प्रमुख अजय कुमार दाहालका अनुसार परीक्षणको काम सकेर अन्तिम उत्पादन र प्रसारणको काम भइरहेको छ। 4.5 किलोमिटर सुरुङको 3 टनेल मध्ये 1 र 3 नम्बर बन्द गरिसकिएको र 2 नम्बर टनेल बन्द गर्ने कार्य भइरहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, प्लकिङ र सुरुङ सफाई सकिएपछि सिभिलतर्फको काम गरिनेछ, त्यसपछि सुरुङमा पानी छोडिनेछ। सुरुङ टेस्ट भएपछि पावर हाउसमा जडान मेसिन टेस्ट गरिनेछ। उहाँले अक्टोबरमा टेस्टिङ सकेर नोभेम्बरमा उत्पादन सुरु गर्ने गरी काम भइरहेको जानकारी दिनुभयो।
बुद्ध एयरले एयरबस मार्फत अन्तर्राष्ट्रिय बजारमा पहुँच बढाउने तयारी गरेको छ। कम्पनीले सेवा सुरु गरेको 20 वर्ष पूरा भएको उपलक्ष्यमा जारी विज्ञप्तिमा सो योजना सार्वजनिक गरिएको हो। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणसँगै बुद्ध एयरले अन्तर्राष्ट्रिय हवाई जहाज उत्पादन गर्ने युरोपेली संस्थासँग एयरबस ल्याउने बारे छलफल गरेको जनाएको छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। स्पेनका प्रधानमन्त्री मारियानो राखोइले क्याटलोनियाका अगलाववादी नेतालाई स्वतन्त्र घोषणाबारे स्पष्ट पार्न 5 दिनको समय दिनुभएको छ। 5 दिनभित्र अलग देश घोषणाको आधिकारिक पत्र उपलब्ध गराउन समय दिएको बीबीसीले जनाएको छ। स्वतन्त्र देश घोषणाको पुष्टि गरेको वा कुनै जवाफ नआएको खण्डमा घोषणा रद्द गर्न अल्टिमेटम दिने मड्रिडले निर्णय गरेको छ। क्याटलोनियाका नेता मड्रिडले दिएको अल्टिमेटम पत्र नदिएमा प्रत्यक्ष शासन लागू गर्न सक्नेछन्। स्वतन्त्रता पक्षधर नेताले भने मड्रिडलाई त्यसो गरेमा गम्भीर नतिजा आउने चेतावनी दिएका छन्। प्रत्यक्ष शासन वा कुनै गम्भीर कदम उठाएको खण्डमा क्याटलन जनताले विरोध गर्ने स्वतन्त्रता पक्षधर नेताले दावी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्।
अब खेल प्रसङ्ग। मिसन रोडको मोङकङमा रहेको टिनक्लोङ रोड रिक्रिएसन मैदानमा 300 रन पनि सुरक्षित हुँदैन। विगतले यही देखाउँछ। मैदानको आकार सानो भएका कारण ठूलो स्कोर बन्नु त्यहाँ सामान्य जस्तै छ। पछिल्लो पटक विश्व क्रिकेट लिग च्याम्पियनसिपमा हङकङले नेदरल्यान्डसँग दुईवटा 50 ओभर खेलेको दुवै इनिङ्समा 300 रन बनाएको थियो। विशेष गरी विकेटको सिधा लम्बाइ सानो भएकाले बाउन्ड्रीहरू वर्षने गर्दा त्यहाँ हाई स्कोरिङ म्याच हुने गरेको छ। फेब्रुअरीमा सम्पन्न पहिलो खेलमा नेदरल्यान्ड्सले 330 रन बनाउँदा जवाफमा आएको हङकङले 325 रन बटुल्यो। दोस्रो खेलमा हङकङले 315 रनको लक्ष्य पछ्याउने क्रममा 301 रन बनाएको थियो। तर हङकङसँग बलिङले खेल जित्न सकिने नेपालका कप्तान पारस खड्का बताउँछन्। उनले भने, मैदानबारे थाहा भएर हामीले केही योजनाहरू बनाएका थियौं। फास्ट बलर र स्पिनर दुवै उत्तिकै मात्रामा छन्। यही बलिङमा हामी बलियो छौं भन्न मिल्दैन। पिच जस्तो भए पनि आफूले बनाएको योजना अनुसार खेल्यौं भने चाहेको जस्तो नतिजा निकाल्न सक्छौं। यस मैदानमा सबै खेलमा उच्च स्कोर बन्छ भन्ने पनि छैन। गत वर्षको जनवरीमा हङकङले 259 रन मात्र बनाए पनि बलियो प्रतिद्वन्द्वी स्कटल्यान्डसँगको खेल 109 रनले जितेको थियो। वर्षाले बिथोलिएको खेल एक खेल छाड्ने हो भने यहाँ खेलिएका 4 मध्ये 3 खेल पहिलो ब्याटिङ गर्नेले जितेको छ। त्यसैले नेपाली प्रशिक्षक जगत टमाटा पहिलो ब्याटिङ गरेर सुरक्षित भएर खेल्ने हो भने खेल जितिन्छ भन्नेमा विश्वस्त छन्। यसैबीच नेपाली टोलीले भोलि हङकङ विरुद्ध हुने खेलका लागि सोही मैदानमा आज अन्तिम अभ्यास खेल खेल्दैछ।
अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आज आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी, मध्य र पश्चिमी क्षेत्रका केही स्थानमा अपराह्नपछि सामान्य वर्षा हुने महाशाखाको अनुमान छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 6:08 भयो भने सूर्यास्त भरे साँझ 5:19 हुनेछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। तबसम्मलाई साथी प्रकाश र म लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।